दर्शकवृन्द, ग्रेटर नेपालले यो लिम्पियाधुरा, लिपुलेक र कालापानी, लेक र कालापानी ल यहाँ झडप जस्तो अवस्था देखिएको छ। दर्शक हेर्न सक्नुहुन्छ। ल भर्खरै कार्यक्रम गर्न भनेको ठाउँ स्थलबाटै ओहो केले कस्तो दुर्गन्ध आयो यो गरेको छ। नेपालको भूभाग नेपाललाई नसोधिकन, नेपालको भूभाग नेपाललाई नसोधिकन, नेपालको भूभाग नेपाललाई नसोधिकन भारत र चाइना मिलेर जुन व्यापारिक सम्झौता गरेको छ यसको विरुद्धमा यो ग्रेटर नेपालले निकालेको राके जुलुस हो। हेर्न सक्नुहुन्छ, दुई दुई ठाउँबाट राके जुलुस निकालेको छ। दुई दुई ठाउँबाट ग्रेटर नेपालले राके जुलुस निकालेको छ। नेपालको भूभाग नेपाललाई नसोधिकन, सहमति नगरिकन चाइना इन्डियाले यता पनि झडप फेरि झडप सुरु भएको छ। जिन्दाबाद मुर्दाबादको नारा लागिसकेको छ। दर्शक हेर्न सक्नुहुन्छ, राष्ट्रिय झन्डा बोकेर दर्शक हेर्न सक्नुहुन्छ। सरकार मौन छ तर जनताहरू आन्दोलित छन्। सरकार मौन छ तर जनताहरू आन्दोलित छन्। कूटनैतिक पहलबाट भए पनि जसरी 7 वर्ष अगाडि सुशील कोइरालाले आफ्नो देशभक्ति देखाएर आफ्ना प्रधानमन्त्री स्तरीयबाट जुन पहल गरेका थिए त्यो पहल भएन र नेपाललाई नसोधिकन नेपालको भूभागलाई प्रयोग गरेर व्यापारिक नाका बनाएको विरोध हो यो।
युवाहरूलाई स्वदेशमै रोजगारी दे। युवालाई स्वदेशमै रोजगारी दे। नेपालवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपालवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back India! Go back India! Go back India! Go back India! युवा मातृभूमि शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा मातृभूमि शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवाहरूलाई स्वदेशमै रोजगारी दे, युवाहरूलाई स्वदेशमै रोजगारी दे। नेपालवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपालवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियाद्वारा अतिक्रमणित कालोपानी ब्यास क्षेत्रको भूभाग खाली गर, खाली गर, खाली गर। इन्डियाद्वारा अतिक्रमणित कालोपानी ब्यास क्षेत्रको भूभाग खाली गर, खाली गर, खाली गर। इन्डियाद्वारा अतिक्रमित कालोपानी ब्यास क्षेत्रको भूभाग खाली गर, खाली गर, खाली गर। इन्डिया तिब्बतको लिपुलेख सम्झौता खारेज गर, खारेज गर, खारेज गर। इन्डिया तिब्बतको लिपुलेख सम्झौता खारेज गर, खारेज गर, खारेज गर। विदेशी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
के बोलिदिनुहुन्छ?
Go back India!
के बोलिदिनुहुन्छ?
Go back India! India! देशको सीमा रक्षा गर्न नसक्ने सरकार राजीनामा दे। देशको सीमा रक्षा गर्न नसक्ने सरकार राजीनामा दे।
सुन्नुहोस् न, सुन्नु, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने जुन विदेशमा गएर उहाँहरूले चाहिँ एउटा कुकुर उपहार ल्याउनुहुन्छ क्या नेपालको लागि, तर हाम्रो नेपालमा भएका हाम्रा नेपाली भूमिहरू, मिचिएका भूमिहरू चाहिँ हामीलाई फिर्ता दिनुभयो भने त्योभन्दा खुसीको कुरा केही पनि हुँदैन हामी नेपालीहरूलाई। यही भन्न चाहन्छौँ हामी।
होइन, अब नेपाल सरकारलाई नसोधिकन चीन र भारत मिलेर व्यापारिक नाकाको रूपमा जुन नेपालले दावा गरिरहेको र प्रमाण पनि नेपालकै रहेको भूभाग उनीहरूले गरे, त्यसको विरुद्धमा तपाईँहरूको आज राखेको जुलुस।
हजुर हो, त्यसकै बारेमा हो।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो नेपाल सरकारले चाहिँ कुनै के अरे 1962 सालमा भएको चाइना र इन्डिया बिचको द्वन्द्वहरूलाई उनीहरूको युद्धको लागि केही महिनाको लागि या केही वर्षको लागि हाम्रो नेपाल।
पनि हेर्न सक्नुहुन्छ। अब यो चोक चोकबाट 2 जना, 4 जना, 5 जना, 7 जना यसरी राके जुलुस हिँड्दै हुनुहुन्छ एकै ठाउँबाट।
हाम्रो देश फिर्ता दे भन्नुभयो,
नेपाल सरकार यो देश हो, नेपाल सरकार यो देश हो, हाम्रो देश फिर्ता गर,
देशै खाइसकेर
देशै खाइसकेर नालापानीले सम्झौता गरेर आज हामी नेपाली भन्नलाई लाभदायक भएन। यो सरकारले, यो भारतीय दलालले, यो दलाललाई, यो भारतीय छिमेकी दलालहरूलाई हामी यहाँ छोड्ने छैनौँ। हामी अब सीमा घेरा गर्नेछौँ। अब हामी 77 जिल्लाबाट हामी राके जुलुस गर्नेछौँ। यसको विरुद्धमा हामी यसलाई हामी छोड्ने छैनौँ।
कुन अभियानबाट हो तपाईँहरू?
हामी युवा मातृभूमि शक्ति, यो मदरल्यान्ड फोर्स राष्ट्रिय मातृभूमि पार्टीको युवा हो। युवा सैनिक, पत्रकार, के भन्छ वकिलदेखि लिएर सम्पूर्ण जनताहरूले हामीले यो देश बचाउनु छ। यसको लागि हामीले हाम्रो देशलाई कसैले अराजक गर्छ, कसैले हाम्रो भूमिभित्र खोज्छ भनेदेखि यसका घोर प्रतिकार गरेर हामी भिडमा उत्रिनेछौँ। हामी रगत तताउनेछौँ, हामी रगत बलिदिन तयार छौँ। हामी
प्रधानमन्त्री धेरै छिटो अब भारत चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
भारत सरकारमा जाँदै हुनुहुन्छ, जानुहोस् नजानुहोस् होइन, तर के हुन्छ भनेदेखि सम्झौता गरेर आइस, हाम्रो देश फिर्ता गरेन भनेदेखि यो सरकार यहाँ फिर्ता हुने छैन। हामीले एयरपोर्ट घेर्नेछौँ, हामीले जुन सीमा घेर्नेछौँ, यो दिन नआओस्, यो सरकारले याद गरोस्।
यो झल्न लागेको छ, त्यही भएर।
अब तपाईँहरूले
सीमाङ्कन होइन, देखाउनु छ त ठिक ठाउँमा देखाउनको लागि अहिले यो सुरुवातको घडीमा हो।
त राके जुलुस पनि गर्न दिएन, जहाँ बाल्नुभयो ती नै निभाइदिए।
अब सरकारको नियतै यस्तो छ नि त, केही गर्छु केही गरेर देखाउँछु। हाम्रो आफ्नो नेपाल मिचिएको सीमालाई छैन नि त, त्यो भएर नि हामीलाई राके जुलुसमा पनि खोसिएको छ होइन। तर हामी यो आन्दोलन जारी गर्छौँ।
तपाईँहरूको शङ्का के के हो? जस्तै भन्ने गर्छन् क्या सीमा मेचिएको हो कि सीमा बेचिएको हो पनि भन्ने प्रश्न छ।
सीमा चाहिँ यस्तो 1962 सालमा चाहिँ नेपाल चाइना र इन्डिया बिचमा भएको उहाँहरूको द्वन्द्वको कालमा उहाँहरूले चाहिँ भाडाको लागि केही सेनाहरू हाम्रो देशमा राख्नको लागि थोरै लिपुलेख सीमामा भूभागमा मारेको भएर त्यो भूभागमा चाहिँ राख्न दिएको थियो केही सेनाहरूको।
भूभाग मागेका अनि नेपालको 18 ठाउँमा सेना थियो, अनि सबै ठाउँको सेना निकालिसकेपछि लिपुलेख लिम्पियाधुरा जहाँ छ त्यहाँ चाहिँ यो भारत त्रिदेशीय सीमा हो, यहाँ चाहिँ चाइनाबाट हामीलाई खतरा हुन्छ भनेर आग्रह गरेर त्यो राख्नलाई एउटा सहमति भएकोमा
तर हजुर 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 एउटा सहमति भएको थियो। त्यो सहमति भएको भूभाग चाहिँ उहाँहरूलाई त एउटा आसन मात्रै दिएको हो नि, केही क्षणको लागि उहाँहरूलाई बस्ने सुविधा मात्रै दिएको, एक वर्षको लागि मात्रै दिएको थियो भने
विरोध चाहिँ के को? जस्तै भारतको हस्तक्षेप हो कि चाइनाको पनि सहमति हो?
भारत र चाइना दुईटैको सहमति छ अहिले।
दुइटैको सहमति हो।
हजुर, यो त हाम्रो 2082 साल 5 महिना 3 गतेको प्रकाशित अनुसार हामीले थाहा पाएको।
नेपाल सरकारलाई फेरि के भन्न चाहनुहुन्छ? नेपाल सरकार र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताहरूले यो सोच्नुहोस् कि आफ्नो आमा नै बेचिसक्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ अहिलेसम्म? तपाईँहरू आउनुहोस्, आफ्नो आमालाई त बचाउन पर्यो नि, आफ्नो जन्मेको भूमिलाई त आफूले खोसेर ल्याउन पर्यो।
अनि नेपालको सुरक्षाको लागि जुन नेपाल आर्मी होलान्, सुरक्षा निकायहरू होलान्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु। उहाँहरूले पनि आफू लडेर जानु पर्यो आफ्नो सीमाको लागि। आफ्नो सीमाको लागि त आफ्नो देश त गइसक्यो भने देशको लागि मात्रै, देशको लागि उहाँहरू त देशको सुरक्षा हो भने त आफ्नो सीमा मेचिएको ठाउँ पनि हेर्न पर्यो नि त। उहाँहरू चाहिँ किन नहेरिकन बस्नुहुन्छ?
अब तपाईँहरूको यो आन्दोलनले
हाम्रो आन्दोलन जारी हुन्छ जहिलेसम्म हाम्रो सीमा फिर्ता हुँदैन।
हिजो पनि युवाहरूलाई प्रहरीले गिरफ्तार गरेको छ, तपाईँहरूलाई पनि गिरफ्तार गर्ला नि, के भन्नुहुन्छ?
हुन्छ, सरकार हामीलाई फाँसी दिए, हामी न्यायको लागि लड्न पनि तयार छौँ, हामीलाई फाँसी दिन्छ भने पनि हामी
यो त राष्ट्रको कुरा हो।
राज्यले व्यवस्था गर्नको लागि आफ्नो कुर्सीमा मात्रै हेर्न सक्नु पर्यो भने सरकारलाई जवाब हो।
कसरी अगाडि बढ्नुहुन्छ अब तपाईँको कार्यक्रम कसरी अगाडि बढ्छ?
हाम्रो कार्यक्रम जहिले पनि आन्दोलन मात्र हुँदैन होला, सायद उहाँहरूले पनि केही न केही विकल्प रोज्नुहुन्छ होला। हाम्रो आवाजहरूलाई सुनेर उहाँहरू पनि केही गर्नुहुन्छ कि भनेर हामी हेर्दैछौँ।
के हो त यो प्रधानमन्त्रीको चाहिँ औपचारिक भ्रमणको निम्तो पाउनु, त्यसै बेला चाहिँ फेरि सीमा मिचिनु, के हो यसमा?
यसमा चाहिँ यस्तो, प्रधानमन्त्री चाहिँ जहिले पनि भ्रमणमा गएर आफ्ना आफ्ना बेचिएका नेपालहरूलाई फिर्ता ल्याउने कुरा चाहिँ गर्नुहुन्न। उहाँहरू शौकिनमा मात्रै बस्नुहुन्छ भने किन कुर्सीमा बस्नुहुन्छ? उहाँहरूले राजीनामा दिँदा हुन्छ क्या?
दिनुहुन्छ त अब
दिन पर्यो,
दिनै पर्यो।
जवाब गर्नुहुन्छ।
दिन पर्यो, दिन पर्यो।
तपाईँहरूको यो आन्दोलन यहीसम्म रहने कि अगाडि बढ्छ?
अगाडि बढ्छ हाम्रो आन्दोलन, यत्तिकै बढ्छ, यत्तिकै रहँदैन, अब आन्दोलन जारी रहन्छ।
भनेपछि आन्दोलन अगाडि बढ्यो। कस्तो कस्तो स्वरूप हुन्छ आन्दोलन?
आन्दोलनले जस्तो स्वरूप पनि लिन सक्छ। भोलि इन्डियासँगै लड्न पर्ने अवस्था भयो भने पनि हाम्रा युवाहरू लड्न तयार हुन्छ।
सक्छन् तपाईँहरूको युवाहरूले?
सक्छन्, सक्नु पर्यो।
नेपालीले इन्डिया चाइनासँग लड्न सक्छ?
किन सरकार नालायक सरकारले मिलिसकेपछि त नसक्ला होइन, तर सरकार भएन
भनेपछि तपाईँहरू आफै नागरिक सेना बनाउन आयो।
हो। किन सेना सरकारले गर्न पर्ने हो नि त,
हस् हस्। दर्शक हेर्न सक्नुहुन्छ, ग्रेटर नेपाल र मातृभूमि भन्ने एउटा संस्थाले एकै ठाउँ नगरेर करिब करिब 4-5 ठाउँबाट राके जुलुस निकालेको थियो। सायद एकै ठाउँबाट निकालेपछि झ्यापै निभाउँछन् भनेर होला। 4-5 ठाउँबाट 5-6 जना 5-6 जना राके जुलुस निकेको छ। नेपालको भूभाग मिचेको मात्रै होइन, बेचिएको पनि हो भन्नेसम्म शङ्का गरेका छन् भने आन्दोलनकारीहरूले सरकार, नेपाल सरकार, भारत र चाइना सबैलाई चेतावनी दिएको छ, लड्नु पर्यो भने देशको लागि लडेर मर्नेछौँ, देशको भूभाग हामी फिर्ता ल्याउँछौँ, पहिले यो सरकारले पहल गरोस् भनेर सम्मान्य प्रधानमन्त्रीहरूलाई आग्रह गरेका छन्। होइन भने लज्जास्पद तरिकाले भारत र चाइना भ्रमणपछि नेपाल फर्किने र नेपालले भूभाग गुमाएको खण्डमा एयरपोर्ट नै घेरेर नेपालै आउन नदिनेसम्म खालका चेतावनीहरू दिएका छन्। तपाईँहरूलाई यो युवाहरूको यो विद्रोह कस्तो लाग्यो? आफ्ना विचारहरू, आफ्ना भनाइहरू राखिदिनु होला। जय नेपाल आमा।